शुक्रबार काठमाडौँको तीनकुनेमा भएको राजावादी आन्दोलनको तोडफोड, आगजनी र लुटपाटका घटनामा जिम्मेवार रहेको भन्दै पक्राउ परेका राप्रपा नेता रवीन्द्र मिश्र र धवल शमशेर जवरालाई म्याद थपका लागि सरकारी वकिलको कार्यालयमा लगिएको छ। प्रहरीले मिश्र, जवरा र स्वागत नेपाल सहित 41 जनालाई अदालतमा पेश गरेको छ। थुनुवाको पोसाकमा रहेका रवीन्द्र मिश्र, दुर्गा प्रसाईको अभियानका आरटीएफ कमान्डर मुनिन्द्र राज भण्डारी, सन्तोष राजावादी लगायतलाई हतकडी लगाइएको छ। धवल शमशेर जवरालाई भने बेग्लै गाडीमा हतकडी नलगाई सरकारी वकिलको कार्यालयमा उपस्थित गराइएको छ। उनीहरूलाई त्यहाँबाट काठमाडौँ जिल्ला अदालतमा लगिनेछ। चैत्र 15 गते काठमाडौँ तीनकुनेमा दुईजनाको ज्यान जाने गरी भएको प्रदर्शनमा उनीहरूको संलग्नता रहेको आरोपमा प्रहरीले शुक्रबार राति नै पक्राउ गरेको थियो। राप्रपाले भने नेताद्वय मिश्र र राणालाई रिहा नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ।